प्रथम यो जनैपूर्णिमाको अवसरमा न्यू स्टार युथ क्लबका साथीहरूले जो मेलाको आयोजना गर्नुभएको छ, यो मेला भव्य हिसाबले सभ्य हिसाबले सम्पन्न होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै यो अन्नपूर्ण गाउँपालिकाको यो स्वाता बस्ती पर्यटकीय हिसाबले दुर्गम भइकन पनि यो जक्सनको रूपमा छ जस्तो लाग्छ। यो नाङ्गी मोहरे डाँडा हुँदै घोरेपानी हुँदै आउने टुरिस्ट पनि खबरा खएर के अरे माथि खोपरा जानुको लागि यही ठाउँ भएरै जानुपर्ने, अन्नपूर्ण बेस क्याम्पबाट घोडेपानी हुँदै घान्द्रुक जाँदाखेरि पनि यही बाटै जानुपर्ने, जुन एउटा सानो भइकन पनि दुर्गम भइकन पनि असाध्यै रमणीय गाउँ छ। भौतिक हिसाबले यो गाउँमा म झन्डै 19-20 वर्ष पछाडि यहाँ आउँदाखेरि केही चेन्ज भएको रहेछ, केही ठुला घर बनेको रहेछ, यो क्लबको भवन बनेको रहेछ र केही नयाँ घर बन्दै पनि रहेछ। र त्यो बेला हामी पैदल आइएको थियो, अहिले गाडी चढेर आउने शुभ अवसर पनि प्राप्त भयो। यो जो जति विकास गर्नुको लागि अघि नै यहाँको क्याप्टेन साहबहरूले, बागवीर दाईले भने जस्तै यहाँको स्थानीयको निकै ठुलो मेहनत, यहाँको स्थानीयको निकै ठुलो दुःख कष्टले नै तपाईँहरूले यो निर्माण गर्नुभएको भन्ने कुरा त प्रष्टै छ। र यो गाउँ सानो भइकन पनि विदेशको विभिन्न ठाउँमा रहेर पनि यो स्वाता गाउँलाई माया गरेर निकै ठुलो सहयोग गरिराख्नु भएको छ भन्ने कुरा त तपाईँहरूको यो स्पोन्सरको रूपमा जुन तपाईँहरूले यहाँ फोटोसहितको चाहिँ स्पोन्सर सहयोगदाताहरूको फोटो राख्नु भएको छ, यसले पनि यो गाउँलाई विकास गर्नुपर्छ भन्ने युवा युवती साथीहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ। त्यस कारणले मैले त्यति धेरै कुरा गर्ने भन्दा पनि खास गरेर हाम्रो म्याग्दी जिल्लाको यो उत्तरी भेग, खास गरेर घोरेपानी, खोपरा, अन्नपूर्ण बेस क्याम्प, मोहरे डाँडा, भुरुङ तातोपानी लगायत यो विश्व प्रसिद्ध उन्मुख जुन हाम्रो पर्यटकीय स्थलहरू छ, यसलाई विकास गर्नको लागि राज्यको तर्फबाट त त्यति धेरै लगानी भएको देखिँदैन, तर यहीँकै स्थानीयवासीहरूले निकै ठुलो मेहनत गरेर, दुःख गरेर, कष्ट गरेर अहिले जो जति चाहिँ गर्नुभएको छ। र यसमा खास गरेर हामीले अहिले तपाईँले जसरी यहाँ आमा समूह, यहाँको भाइ बहिनीहरूले जुन कला संस्कृति देखाउनु भयो र त खुसी पनि लागेको छ। हिजो हाम्रो बाबुबाजेहरूले गर्दै आइराखेको संस्कारलाई, हाम्रो बाबुबाजेहरूले गर्दै आइराखेको संस्कारलाई आज जुन नयाँ पुस्तान्तरण गर्नुको लागि तपाईँले प्रयास गरिराखेको पनि देखियो। त्यो भनेको हाम्रो मगर संस्कृतिमा विशेष गरेर पुर्ख्यौली, सोरठी, मारुनी निकै चाहिँ महत्त्वपूर्ण संस्कृतिमध्ये पर्छ। त्यसलाई तपाईँहरूले जुन पुस्तान्तरण गर्ने प्रयत्न गरिराख्नु भएको छ, यसलाई निरन्तरता दिनुहोस्। हामीले किनभने हामी नेपालीसँग बेच्ने कुरा नै यही छ, हामीसँग भएको संस्कृति, हामीसँग भएको कला, हामीसँग भएको लोक संस्कृति र यो पर्यटकीय मनोरम ठाउँहरू यही नै छ। र यसै कारणले गर्दाखेरि आज विदेशका विभिन्न ठाउँहरूबाट पर्यटकहरू आइराख्नु भएको छ र हामीले स्वरोजगार बनेर हामीले गाउँमै बसेर पनि आत्मनिर्भर बन्ने अवसर पाइराखेका छौँ। त्यस कारणले यसमा तपाईँहरूले जो प्रयत्न गरिराख्नु भएको छ, जो तपाईँहरूले लागिराख्नु भएको छ, निश्चय पनि अहिले नेपाल सरकारले, गण्डकी प्रदेश सरकारले पनि यसलाई केही न केही संरक्षण गर्नुपर्छ, यसलाई केही न केही प्रचार प्रसार गर्नुपर्छ र यसलाई सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले लागेकै छ। र यसको लागि अघि नै क्याप्टेन साहबले भने जस्तै, बागवीर दाईले भने जस्तै यसको लागि हामीले केही अत्यावश्यक कुराहरू गर्नुपर्ने हुन्छ। त्यो भनेको पर्यटक आइसके पछाडि अथवा हाम्रो विदेशी पाहुनाहरू आइसके पछाडि हामीले आनन्दले बस्ने ठाउँ बनाउनै पर्ने हुन्छ र उनीहरू हिँड्ने पर्यटकीय पथमार्ग होस् अथवा गाडीमा यात्रा गर्दाखेरि सहज हिसाबले यात्रा गर्ने वातावरण हामीले बनाउनै पर्दछ। र त्यो सँगसँगै जो नेचुरल ब्युटी छ, त्यसलाई पनि हामीले बचाइराख्नुपर्ने हुन्छ। यसको लागि अहिले केही प्रयासहरू त भइराखेको छ भन्ने कुरा पनि देखियो। तपाईँहरूको प्रयत्नबाट, गाउँपालिकाको प्रयत्नबाट, प्रदेश सरकारको प्रयत्नबाट र नेपाल सरकारको, तर यो पर्याप्त छैन। अब हामीले स्वरोजगार सिर्जना गर्नुको लागि र अहिले यो जो चाहिँ तपाईँहरूले स्पोन्सरको रूपमा धेरै साथीहरूको फोटोहरू यहाँ राख्नु भएको छ, सबै विदेशमा हुनुहुन्छ। र अघि तपाईँले अतिथिसित आसन ग्रहण पनि गराउनु भयो। सिङ्गापुरे लाहुरेहरू, युकेबाट आउनुभएका लाहुरे दाजुभाइहरू। अब हामीले एउटा भन्नै पर्छ कि अहिले हामीले हुन त हाम्रो अहिले विशेष गरेर म्याग्दीमा ठुला देशमा जाँदाखेरि हामीले गर्व गर्ने स्थिति पनि छ। तर हामीले कता कता हामीले हाम्रो छोराछोरीलाई अथवा दाइ भाइलाई विदेश ठुला देशमा पठाउँदै गर्दाखेरि हाम्रो दाइ भाइहरू फर्केर आउँछन् कि आउँदैनन् नेपालमा भने ठुलो चाहिँ आशंका गर्नुपर्ने, शङ्का गर्नुपर्ने। त्यो कोही कोही मान्छे त होलान्, हाम्रो बागवीर दाई जस्तो युकेको सम्पन्न ठाउँलाई छोडेर स्वाँतामै केही गरौँ भनेर फर्किने त केही केही होला, तर धेरै साथीभाइहरू, धेरै हाम्रो छोराछोरीहरू फर्किने स्थिति छैन र लास्टमा यो गाउँघरहरू धेरै खाली हुने र हाम्रो बाबाआमाहरू चाहिँ बुढेसकालमा सहाराविहीन हुने स्थिति पनि नेपालमा पैदा हुँदैछ। हामीलाई ठुलो चिन्ता पनि छ। अहिले म बाटो निर्माण गर्ने, यही पुल निर्माण गर्ने, भवनहरू निर्माण गर्ने, झोलुङ्गे पुल निर्माण गर्ने विभाग अन्तर्गतको मन्त्रालय मैले सम्हालिराखेको छु। र अहिले हामीले हेर्दै गर्दाखेरि कस्तो छ भने हामी कुनै गाउँमा जान्छौँ, हामीलाई बाटो चाहियो, पिच गर्नु पर्यो अथवा स्तर उन्नति गर्नु पर्यो, ठुला बिल्डिङ बनाउनु पर्यो, स्कुलको भवन बनाउनु पर्यो, झोलुङ्गे पुल चाहियो, खानेपानी चाहियो, सिँचाइ चाहियो भन्ने कुरा त छ। तर अहिले पछिल्लो चरण के भएको छ भने हामीले गाउँ गाउँमा बाटो त लग्यौँ, हामीले गाउँ गाउँमा ठुला बिल्डिङ त बनायौँ, हामीले गाउँ गाउँमा ठुला स्वास्थ्य चौकीहरू पनि निर्माण गऱ्यौँ, खानेपानी पनि निर्माण गऱ्यौँ, तर आज त्यो गाउँबाट गाडी चढ्ने मान्छे छैन, गाउँमा स्वास्थ्य उपचार गर्ने मान्छे छैन, स्कुलमा पढ्ने विद्यार्थी छैन, खाने पानी खाने मान्छे छैन। यस कारणले पनि अहिले नेपालमा ठुलो बहस पनि सुरु भइराखेको छ र हाम्रो मन्त्रालय अन्तर्गत हामीले धेरै अन्तर्क्रियाहरूमा छलफल पनि गऱ्यौँ। अब दुई चार घर भएको ठाउँमा हामीले बाटो लैजाने कि अथवा बाटोमा घरलाई केन्द्रित गर्ने। ठुल्ठुला डेभलपमेन्ट कन्ट्रीहरूको इतिहास हेर्दाखेरि पनि हामीले एकीकृत बस्तीहरूको डेभलप नगरिकन बस्तीहरूलाई एकीकृत गरेर विकास निर्माणलाई त्यसरी चाहिँ केन्द्रीकृत नगरिकन त्यति धेरै विकास भएको पनि देखिन्न। त्यस कारणले पनि अब हामीलाई चिन्ता त्यो छ र अघि मैले जोड्दै थिएँ, यो विदेश भएका हाम्रा छोराछोरीलाई नेपालमा कसरी फर्काउने, अब विदेश नजाने वातावरण कसरी बनाउने। अहिले तपाईँहरूले सबैले अनुभूति गर्नुभएकै छ। 8-10 वर्ष अगाडिको युके लाहुरेले अथवा जापान गएको तपाईँको छोराछोरीले, अस्ट्रेलिया गएको, अमेरिका गएको छोराछोरीले 5-7 वर्षमा काठमाडौँ पोखरामा घर घडेरी जोत्ने जुन प्रकारको स्थिति थियो, आज त्यो स्थिति पनि छैन। त्यो तपाईँहरूले भोगिराख्नु भएकै छ। हामीले 40 लाख 50 लाख खर्च गरेर अस्ट्रेलिया पठाएका छौँ, तर हाम्रो छोराछोरीले काठमाडौँ पोखरामा घर घडेरी जोत्न सक्ने स्थिति पनि छैन। किनभने अहिले विश्वमा सबै ठाउँमा के भइसक्यो भने जहाँ कमाउँछ त्यहीँ नै खर्च गर्ने वातावरण बनाइ राखेको छ। र अझ विशेष गरेर बेलायत सरकारले त भुपु बेलायतीहरूलाई नेपालमा भएको शिर सम्पत्ति पनि बेचेर युकेमै गएर बस्ने जुन वातावरण बनाइराखेको छ। र तपाईँहरूको छोराछोरी ब्रिटिस आर्मी हुनुहुन्छ भने अहिले एक हप्तामा तलब दिने चाहिँ वातावरण बनेको छ। अनि तपाईँ हाम्रो छोराले कसरी चाहिँ पैसा पठाउँछ र घर घडेरी जोड्छ? किनभने एक हप्तामा 500-700 अथवा 1000 पाउन्ड बुझ्छ, ऊ डिस्को जान्छ, दोहोरी जान्छ अनि सक्छ। अनि यसो भएको हुनाले के छ भने हामीलाई ठुलो चुनौती पैदा भइरहेको छ। एउटा हाम्रा छोराछोरी फर्किन्छन् कि फर्किँदैनन्, अर्को विदेश गएर पनि हामीले चाहेको जस्तो तपाईँ हामीलाई जे सोचेर विदेश पठाएका छौँ त्यो हुन्छ कि हुँदैन भन्ने। त्यस कारणले पनि अब हामीले कम्तीमा पनि यो स्वाँतामा जसरी दुई चारवटा होटल राम्रोसँग चलेको छ, यो गाउँ नै एउटा पर्यटकीय भिलेज बनाएर गाउँ नै सबै होटलहरू प्याक गर्ने वातावरण कसरी बनाउने होला।
भन्नुको लागि त तपाईँले स्थानीय तहमा जो प्रयास गर्नुभएको छ यसलाई सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्छ र यसलाई लिनुपर्छ भन्ने लागेकै छ। यस अन्तर्गत हामीले खास गरेर घार पोखरे बगर हुँदै घार भएर जुन आउने मेन बाटो छ, यो सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घ सरकारले काम गरेको छ चित्रेसम्म स्तर उन्नति। र यसमा पनि तपाईँहरू पनि पोखराबाट धेरै दाइ भाइहरू आउनु भएको रहेछ। यो दुर्पिन डाँडादेखि तल र पोखरे बगरदेखि माथिको एउटा घुम्तीमा जुन प्रकारको चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भएको छ र फोर व्हिल बाहेक अर्को गाडी नचढ्ने जुन स्थिति भएको रहेछ। अस्ति नै हाम्रो मान्य हरि भण्डारीजी त कुरा गर्नुहुन्थ्यो। अब यसलाई छिटोभन्दा छिटो समाधान नगर्ने हो भने अथवा त्यो बाटोलाई राम्रो नबनाउने हो भने ठुलो चाहिँ दुर्घटना निम्तिने खालको जस्तो स्थिति पनि पैदा भएको हुनाले यहाँबाट पोखरा फर्किसके पछाडि त्यो बाटो निर्माण गर्ने ठेकदार कम्पनी र त्यो अफिसको हाकिम साहबहरूलाई राखेर त्यसलाई छिटोभन्दा छिटो दसैँ अगाडि नै राम्रोसँग चाहिँ बाटोलाई मर्मत गरेर फेरि पुरानै अवस्थामा फर्काउनको लागि पहल गर्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो सँगसँगै अघि भर्खरै हामीले बागवीर दाईले अघि नै भन्नुभयो, 7 वर्ष अगाडि डोलीदार मार्फत त्यो बेला निकै धेरै चाहिँ पसिना पनि बगाउनु भएको छ बागवीर दाईले। र त्यो पुल नबन्दासम्म पारी सिख र यो स्वाँताको बिचमा यातायातको चाहिँ सम्पर्क विच्छेद जस्तै थियो। त्यो पुल बनिसके पछाडि र त्यो पुलको आज उद्घाटन पनि भयो। तर उद्घाटन गर्दै गर्दाखेरि निकै ठुलो चिन्ता के छ भने नेपाल सरकारको झन्डै 3 करोड खर्च गरेर बनाएको पुल, त्यो पुल पारीको पहिरोले रहन्छ कि रहँदैन, अथवा हामीले पुल त बनायौँ त्यो पहिरोलाई नियन्त्रण गर्न नसक्दाखेरि फेरि स्वाँतावासीको सिख हुँदै त्यो पुल तरेर बेनी जाने अथवा पोखरा जाने सपना पुरा हुन्छ कि हुँदैन भन्ने चिन्ताको विषय पनि छ। त्यो पहिरो फेरि सानो पनि रहेनछ। त्यस कारणले त्यसलाई के गर्ने भन्ने विषयमा बागवीर दाई क्याप्टेन साहबहरूले कुरा पनि राख्नु भएको छ। हामीले डिपिआर पनि बनायौँ, त्यो खोलामा तलबाट तटबन्धन गरेर यो बाटोलाई चाहिँ बचाउनु पर्यो भनेर उहाँहरूले कुरा पनि राख्नुभयो। हाम्रो क्याप्टेन साहबले त निकै चाहिँ दुःखको साथ निकै चाहिँ अब के भन्ने यसलाई अहिले नेपालमा जो राजनीतिक पार्टीहरूप्रति नेताहरूप्रति वितृष्णा छ, थालमा आएर भात खाने र थाल फालेर छोड्ने जुन प्रकारको प्रवृत्ति छ, उहाँले मलाई भन्दै पनि हुनुहुन्थ्यो त्यो पुल तर्दै गर्दाखेरि अरूको जस्तो नहोस् भाइ, अरूले धेरैले चाहिँ यो गर्छौँ र त्यो गर्छौँ भनेर जाने भयो। मैले सयौँ नेताहरूलाई यो पुलको र यो पहिरोको यो बाटोको विषयमा देखाएँ, तर कहीँबाट पनि साथ पाइएन भन्ने हिसाबले पनि राख्नु भएको थियो। र हाम्रो बागवीर दाईले त अलिअलि बढाइ चढाइ गरेर थोकिदिइहाल्छ मन्त्रीले भनेर भनिदिनु पनि भयो, मान्यले चाहिँ यो बाटो बनाइदिन्छ भनेर भनिदिनु पनि भयो। उहाँले चाहिँ फेरि के हो भने उहाँको हामीहरू भाइ भएको हुनाले मनले जितेर चाहिँ भन्नुभएको जस्तो लाग्छ र त्यो हाम्रो दायित्व पनि हो। किनभने म गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री हुँदै गर्दाखेरि स्वाभाविक हिसाबले मेरो दायित्व हो। होइन, यसरी तपाईँहरूले आफै पैसा उठाएर खनेको बाटोहरू अल्पत्र पर्दाखेरि तपाईँले निकै ठुलो मेहनत गरेर र तपाईँले निकै ठुलो सपना देखेर बनाएका बाटोहरू अल्पत्र पर्दाखेरि त्यो स्वाभाविक हिसाबले त्यसको जिम्मेवारी, यसलाई मर्मत सम्भार गर्ने, यसलाई स्तर उन्नति गर्ने र यसलाई राम्रो बनाउने र सहज हिसाबले यात्रा गर्ने वातावरण बनाउने दायित्व। किनभने अहिले गण्डकी प्रदेशको बाटो निर्माण सम्बन्धी, पुल निर्माण सम्बन्धीको अभिभावकको जिम्मा लिएको हुनाले यसमा मैले अहिले के मात्र भन्न चाहन्छु भने अहिले यो वर्षको बजेटको फेरिस्त हाम्रो मान्य हरि भण्डारीले बताइसक्नु भएको छ। अहिले म्याग्दी जिल्लामा चुनावको बेला हामीले के भनेको थियौँ भने म्याग्दी जिल्ला निकै अभागी जिल्ला भयो। 48 साल पछाडि म्याग्दी जिल्लाबाट जितेर जाने हाम्रा मान्यजीहरूले केही पनि गर्नु भएन। त्यसो भएको हुनाले हामीलाई जिताउनुहोस्, गठबन्धनलाई जिताउनुहोस्, खम्बिर दाईलाई जिताउनुहोस्, हरि भण्डारीलाई जिताउनुहोस् र म रेशम जुग्जालीलाई जिताउनुहोस्। हामीले कम्तीमा पनि म्याग्दी जिल्लामा देखिने गरी, सुनिने गरी र सबैले अनुभूति गर्ने गरी विकासको आयोजनाहरू हामीले भित्र्याउनेछौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ र अहिले हाम्रो बजेट निर्माणको पहिलो वर्ष हामीले त्यो प्रयत्न गरेका छौँ।
त्यसकारणले अहिले बजेट निर्माणको प्रक्रिया सकिसकेको हुनाले अहिले नै मैले तपाईँलाई यो तटबन्धन गरिहाल्छु, यो बाटो मर्मत गरिहाल्छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्दाखेरि हिजोकै नेताको ताल हुन्छ। किनभने अहिले मसँग पर्याप्त बजेट त मैले विनियोजन गरिसकेँ मन्त्रालयबाट। त्यस कारणले तर कुरा के छ भने आगामी वर्षको योजनामा निश्चय पनि यो जुन प्रकारको अल्पत्र परेको जोखिमयुक्त बस्ती पनि बचाउनु पर्नेछ, बाटो पनि बनाउनु पर्नेछ। यसमा मैले यति मात्रै भन्न चाहन्छु कि हाम्रो स्वातावासी दाजुभाइ तथा दिदीबहिनीहरूले जो विश्वास गरेर हामीलाई गठबन्धनलाई विजय गराउनु भयो, तपाईँहरूलाई निराश नबनाउने गरी खाएको ठाल फालेर जाने होइन कि तपाईँहरूले खुवाएको कुरालाई जीवनभर सम्झिने गरी सम्बोधन गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। त्यो सँगै घोरेपानीको विकास गर्दाखेरि घोरेपानी नाङ्गेथाँटी घान्द्रुकको ट्र्याक 1800 मिटर बाटो पनि नजोधिएको कुरा त्यहाँ घोरेपानीका दाजुभाइ दिदीबहिनीहरूले हिजो बेलुका कुराकानी गर्नुभयो र मैले उहाँहरूलाई भनेको छु, असोजमा हामीले यो म्याग्दी जिल्लाको र विशेष गरेर घोरेपानी लगायतको ठाउँहरूको प्रचार प्रसार गर्नको लागि मैले 11वटै जिल्लाको हाकिम साहबहरूलाई र मेरो मन्त्रालयको सचिव, मेरो मन्त्रालयका अलि ठुला ठुला कर्मचारीहरूलाई ल्याएर घोरेपानीमै एक दिने समीक्षा गर्ने, हाम्रो त्रैमासिक समीक्षा हुन्छ र कास्कीको हाकिम र म्याग्दीको हाकिमलाई राखेर कहाँबाट बजेटको व्यवस्था गरेर हुन्छ यो घोरेपानीदेखि नाङ्गेथाँटी हुँदै घान्द्रुक जोत्ने बाटो जोत्नु भनेर तपाईँहरूको अगाडि निर्देशन गरौँला र त्यो बाटो पनि हामी जोड्छौँ। त्यो यही वर्ष नै हामीले प्रयास गर्छौँ भनेर मैले भनेर आएको छु। र त्यो सँगसँगै यो सोझा पनि छौँ, हामी इमान्दार पनि छौँ र मैले सबै म्याग्दी जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने कुरा, हामी जति बेलासम्म यो पदमा रहन्छौँ, म जति बेलासम्म यो मन्त्रालयको जिम्मामा रहन्छु, म्याग्दी जिल्लाको विकासमा लाग्नेछु र म्याग्दी जिल्लाको शिर निहुरने गरी केही पनि गरेन अथवा यस्तो खालको बदमासी काम गर्यो भन्ने नगर्ने गरी जाने कुरा पनि तपाईँहरूको बिचमा राख्दै, अन्तमा म यातायात मन्त्री पनि भएको हुनाले पोखराको धेरै यहाँ साथीहरू हुनुहुन्छ। पोखरामा निकै चाहिँ ठुलो समस्या पनि थियो, हामी ट्याक्सी चढ्दाखेरि ट्याक्सीको बर्मलुत अहिले हामीले सुरु गरेका छौँ। मैले मेरै मन्त्रालयमा 8-10 दिन लागेर ट्याक्सी अहिले मिटरमा चल्न लागेको छ। एउटा मात्रै सानो उदाहरण, एयरपोर्टबाट पृथ्वी चोक आउन जम्मा 4 किलोमिटर छ र 4 किलोमिटर बाटोमा आउँदाखेरि 1000 रुपियाँ ल्याउने जुन थकिने स्थिति थियो, अहिले 400 रुपियाँमा चाहिँ एयरपोर्टबाट पोखरा आउने स्थिति जुन बनेको छ। योबाट मलाई थाहा छ कि यति सानो काम गर्दा कति कति धेरै जाल झेल, कति धेरै दबाब प्रेसर चाहिँ खप्नु पर्यो भन्ने कुरा चाहिँ जुन पहिले मैले बुझेको छु। त्यो सँगसँगै यहाँ केही ट्याक्सी व्यवसायी साथीहरू पनि हुनुहुन्छ होला, यो कालीखोलाको पनि धेरै देखाएको छु। म्याग्दी जिल्लाबाट पोखरा जाने ट्याक्सी व्यवसायीले पर किलोमिटर 2 रुपियाँ तिर्नुपर्ने जुन यो रुट पर्मिट भन्छ, 2 जिल्लाको मात्रै रुट पर्मिट भएको हुनाले यो बाध्यतालाई हटाउनुको लागि यो किनभने पर ट्याक्सी एक पटकमा 150 रुपियाँ तिर्दाखेरि त्यो 150 रुपियाँ भनेको हामी सेवा गरे मार्फत नै ट्याक्सीवालाले लिने भएको हुनाले यसले पनि हामीले प्रदेशभरि निर्विवाद हिसाबले ट्याक्सी सञ्चालन गर्न पाउने खालको जुन व्यवस्था पनि हामी गर्ने प्रयास हामी गरिराखेका छौँ। यी यावत कुराहरू चाहिँ गरेको हुनाले मैले फेरि पनि यति मात्रै भने तपाईँहरूलाई यो स्वातामा सानो बस्ती झन्डै 40-50 घर भए पनि हिजोदेखि नै ठुलो चाहिँ बजेट पनि आएको छ। यो ओडामा अघि नै हरिमान्यले भने जस्तै निकै चाहिँ लाखको होइन कि करोडको चाहिँ हिसाबमा पैसा पनि आएको छ। र हरिजीले एउटा कुरा छुटाउनु भएको छ, मैले त्यति मात्रै भन्छु। त्यो भनेको म यो मन्त्रालयको जिम्मामा आइसके पछाडि म्याग्दी जिल्लामा 3वटा पुल अल्पत्र परेको रहेछ। झन्डै 3-4 वर्ष अगाडि म्याग्दी खोलाको रुमो जाने एउटा अडिभारा भन्ने पुल, त्यो 7 करोडको र पैसा जम्मा 50 लाख, त्यसको 20% पुर्याउनको लागि 1 करोड 20 लाख के अरे 50 लाख चाहिने। त्यसै गरी यो बरङ्जाको अर्जे खोला जाने पुल 4 करोडको, त्यसको पैसा जम्मा 15 करोडको, त्यसलाई पनि 20% पुर्याउनु पर्ने। र तपाईँहरूको न यो किन्दुदेखि अहिले पर एउटा तातो पानी छ, त्यहाँदेखि भुरुङ जोड्ने 1 करोड 40 लाखको त्यसको लागत एस्टिमेट रहेछ।
र त्यसमा पैसा जम्मा 15 लाख परेको रहेछ र 2 वर्षदेखि आइराखेको तर टेन्डर नलागेको। र यो म मन्त्री हुँदा बित्तिकै त्यसलाई बुझेर अनि 20% पुऱ्याएर अहिले टेन्डर पनि भएको छ र सायद ठेकदारको पनि छनौट भइसकेको छ। त्यस कारणले यो पनि अगाडि बढेको छ। अब मैले अघि नै भने तपाईँहरूलाई, मैले घोरेपानीमा त भने पनि छु, त्यहाँ एउटा म्युजियम पनि रहेछ। हाम्रो मगरहरूको संस्कार, हिजोको पुरानो चाहिँ हाम्रो बाबुबाजेहरूले प्रयोग गरेको सामानहरूको त्यो म्युजियमलाई अलि राम्रो बनाउनु पर्यो र अन्तर्राष्ट्रिय सबै विदेशीहरू आउने बेलामा त्यो म्युजियम हेर्ने वातावरण बनाउनु पर्यो भनेर मैले स्वाँतमा यति मात्रै भन्छु। त्यति धेरै समस्या त अरू देखिएन। तपाईँले युवा क्लबको भवन पनि असाध्यै राम्रो चाहिँ लाहुरे नै जस्तो बनाउनु भएको रहेछ होइन। यो ग्राउन्ड पनि चाहिँ अब लाहुरे यो पेन्सन अलि पेन्सन रिटायर भइसकेको रहेछ, अहिले पुरानो पुरानो भएको रिटायर भइसकेको रहेछ होइन। यो तपाईँहरूलाई समस्या भनेको अहिले देखेकै बाटो नै जस्तो लाग्छ। यहाँ त्यति धेरै साथीहरू त फेरि बस्ने जस्तो लागेन, सबै पोखरै जाने जस्तो लाग्यो। दसैँमा र तिहारमा गाउँ आउँदाखेरि अलि राम्रोसँग आउनु पाए हुन्थ्यो कि भन्ने मात्रै हो कि जस्तो लाग्छ मलाई है। त्यो भएर यसमा पनि मैले भने आगामी वर्ष हामी सरसल्लाह गरौँला, हरिजी हामी यहाँको समाजसेवीहरू गरेर। अब मैले क्याप्टेन साहबलाई यति मात्रै भन्छु कि तपाईँले आज बिहान एकदम मिठो खाना खुवाउनु भयो, तपाईँहरूको खानालाई सम्झेर सम्बोधन गर्ने गरी यति कुरा राख्दै मैले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति मात्रै भने हामी सबै सचेत बनौँ। गाउँमा आएको विकास निर्माणमा फेरि कसैले भ्रष्टाचार गर्ला, कसैले गदबद गर्ला, त्यो कुरामा गाउँ गाउँबाट बस्ती बस्तीबाट त्यो कुरामा सचेत भएर आएको बजेटलाई राम्रोसँग सदुपयोग गर्नको लागि सरकारले मात्रै चाहेर हुँदैन, सबैको जागरुक चाहिन्छ। त्यसको लागि युवा क्लबका साथीहरू भलिबल खेल्ने कुरा, बास्केटबल खेल्ने कुरा, डान्स गर्ने कुरा, गीत गाउने कुरा त छँदैछ। हामीले यस्ता खालका गाउँघरमा आएका विकास निर्माणको कुरामा पनि चासो राखेर कसले गडबड गरेको छ त्यसमा खबरदारी गर्ने र आएको कुरालाई राम्रोसँग गर्ने र गाउँ विकासमा पनि तपाईँहरूले योगदान पुर्याउनुहोस्। यही कुरा राख्दै फेरि पनि यो।